नमस्कार, यस विशेष विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा निकै चर्चामा रहेको विषयमा कुरा गर्दैछौँ। कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित 26 वर्षीय कान्छो सांसद तथा चर्चित सरसफाई अभियन्ता केपी खनालसँग जोडिएको हालैको विवादलाई हामी यहाँ तथ्यगत रूपमा केलाउनेछौँ। राजनीतिमा भर्खरै उदाउँदै गरेका युवा अनुहारहरूमाथि जनताको कस्तो कडा निगरानी हुँदो रहेछ भन्ने कुराको यो एउटा साँच्चै नै ज्वलन्त उदाहरण हो। हामी प्राप्त तथ्य र विश्लेषणहरूमा मात्र टेकेर यो व्यक्तिगत सम्पत्ति र बसोबासको विवादको चुरोकुरो बुझ्ने प्रयास गर्नेछौँ। ल त, ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ। आखिर यो सबै कुरा सुरु कहाँबाट भयो त? केही दिन अघि मात्रै सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भयो, सुदूरपश्चिमको लम्कीचुहामा रहेको सांसद खनालको तीनतले घरको तस्बिर। अब हेर्नुहोस्, एउटा सामान्य सरसफाई अभियन्ताको रूपमा चिनिएका युवा नेतासँग आम मानिसले निकै सादगीपूर्ण जीवनशैलीको अपेक्षा गरेका थिए। तर त्यो अपेक्षा र यो भव्य तीनतले घरको यथार्थबीच निकै ठूलो विरोधाभास देखियो, होइन त? हो, यही विरोधाभासले नै अहिले अनगिन्ती प्रश्नहरू उब्जाएको छ। अब यो मुख्य विवाद अर्थात् भाइरल भएको घर र सार्वजनिक जग्गाको विषयलाई अलिकति गहिरिएर हेरौँ। त्यो भाइरल तस्बिरले सामाजिक सञ्जालमा कस्तो तहल्का मच्चायो भन्ने कुरा त तपाईँले पक्कै देख्नुभयो होला। कतिपयले त व्यङ्ग्य गर्दै यसलाई बालेनको साथीको घर समेत भन्न भ्याए। एउटा युवा अभियन्ताले यति छोटो समयमा यत्रो ठूलो संरचना कसरी बनायो भनेर सर्वसाधारणले तुरुन्तै आर्थिक पारदर्शिताको कडा माग गर्न थाले। तर विवादले साँच्चै उग्र रूप चाहिँ तब लियो नि जब त्यो घर ऐलानी जग्गामा बनेको कुरा बाहिर आयो। अब ऐलानी जग्गा भनेको के हो त? सुन्नुहोस् है, यो भनेको आधिकारिक लालपूर्जा नभएको, दर्ताविहीन वा सार्वजनिक जग्गा हो। सोचनीय कुरा के छ भने सुशासन र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने भनेर कडा वकालत गर्ने पार्टीकै सांसद यसरी सरकारी जग्गामा बसेको खुलासा भएपछि यो कुरा केवल आर्थिक पारदर्शितामा मात्र सीमित रहेन, एउटा गम्भीर नैतिक प्रश्न नै बन्न पुग्यो।
यति धेरै प्रश्न उठेपछि पक्कै पनि सांसद खनालको स्पष्टीकरण आउनु नै थियो। उनले आफ्नो आर्थिक स्रोतको कसरी बचाउ गरे त? आउनुहोस् बुझौँ।
आफूमाथि चौतर्फी प्रहार हुन थालेपछि खनालले लुकेर बस्नुभन्दा सार्वजनिक रूपमै आफ्ना कुराहरू राखे। यहाँनिर एउटा निकै रोचक आँकडा छ, 50,000 भारतीय रुपैयाँ। सांसद खनालले के दाबी गरेका छन् भने यो घर कुनै राजनीतिक पदको दुरुपयोग गरेर वा भ्रष्टाचार गरेर कमाएको पैसाले बनेको होइन। यो त उनका बुबाआमाले विगत 10 वर्षदेखि भारतमा कठोर परिश्रम गरेर हरेक महिना बचाएको रकम हो। यो भनाइ मार्फत उनले घर निर्माणको पछाडि कुनै भ्रष्टाचार होइन, बरु परिवारको पसिना र वर्षौंको मेहनत लुकेको छ भन्ने कुरालाई जोरदार रूपमा प्रस्तुत गरेका छन्। जग्गाको अवस्थाबारे पनि उनको जवाफ एकदमै प्रष्ट थियो। उनले घर ऐलानी जग्गामै बनेको हो भन्ने तथ्यलाई कति पनि लुकाउन खोजेनन्। तर उनले एउटा तितो यथार्थ चाहिँ पक्कै अगाडि मारे। सुदूरपश्चिमको तराई क्षेत्र, विशेष गरी कैलालीमा हजारौं परिवारहरू दशकौंदेखि यसरी नै ऐलानी जग्गामा बस्दै आएका छन् र उनको परिवार पनि त्यही मध्ये एक हो। अझ चासोको कुरा त के छ भने चुनावको बेला पनि उनले आफू लालपूर्जा नभएको सुकुम्बासी बस्तीको प्रतिनिधि हुँ भनेरै भोट मागेको कुरा सबैलाई स्मरण गराए।
यसले हामीलाई यो मुद्दाको दोहोरो प्रकृति अर्थात् यसका नैतिक र व्यवहारिक पक्षहरूतर्फ डोहोर्याउँछ।
यहाँनिर हामीले एउटा निकै गहिरो दुविधा देख्न सक्छौँ। एकातिर हेर्नुहोस्, नैतिक पक्ष छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासन र सुशासनको कडा वकालत गर्छ नि त। त्यस्तोमा सरकारी जग्गामा बस्नु त पार्टीको नीतिकै ठाडो विपरीत भयो। तर सिक्काको अर्को पाटो पनि छ, व्यावहारिक पक्ष। तराईमा वर्षौंसम्म लालपूर्जा नपाउनु भनेको त राज्यकै ठूलो कमजोरी हो नि। यो कुनै खराब नियत राखेर जग्गा हडपेको नभई बुबाआमाको वास्तविक पसिनाबाट बनेको घर र ऐतिहासिक भूमि व्यवस्थापनको समस्या भएकाले धेरै मानिसहरूले यसलाई मानवीय दृष्टिकोणबाट एकदमै जायज पनि मानेका छन्।
यस्तो अप्ठ्यारो र जटिल अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावित कदम के होला त? पार्टी अनुशासन र आगामी बाटोबारे चर्चा गरौँ।
पार्टीले के गर्ला भनेर अनुमान लगाउनको लागि हामीले रास्वपाको विगतको अनुशासनात्मक इतिहासलाई एकपटक फर्केर हेर्नुपर्ने हुन्छ। तपाईँलाई याद होला, विगतमा सांसद विश्वराज पोखरेलले एकजना शिक्षकलाई हप्काएको भन्ने सामान्य विषयमै पनि पार्टीले स्पष्टीकरण सोधेको थियो। अनि आर्थिक लेनदेनको विवादमा मुछिएका ढाका कुमार श्रेष्ठलाई त सिधै पार्टीबाटै निकालिएको थियो नि। यसले के देखाउँछ भने रास्वपाले आफ्ना सांसदहरूको आचरण र आर्थिक विवादलाई पटक्कै हल्का रूपमा लिँदैन र पक्कै पनि यो इतिहासले सांसद खनालको राजनीतिक भविष्यलाई एउटा ठूलो जोखिममा भनेर राखिदिएको छ।
तर यहाँनिर अवस्था अलिकति फरक छ है। नेपालको सन्दर्भमा यसरी ऐलानी जग्गामा बस्नुलाई सिधै फौजदारी अपराध वा पदको दुरुपयोग नै भनेर मानिँदैन। यो त मूलत हाम्रो देशको एउटा पुरानो संरचनागत भूमि व्यवस्थापनको समस्या हो।
त्यसैले धेरै विश्लेषकहरूको बुझाइ के छ भने पार्टीले उनलाई तुरन्तै निकाल्ने जस्तो कडा कदम चाल्नुको सट्टा सम्पत्ति विवरण र घर निर्माणको आर्थिक स्रोतबारे गहिरो आन्तरिक छानबिन गरेर स्पष्टीकरण माग्ने सम्भावना धेरै छ। यदि उनको आर्थिक स्रोत पारदर्शी देखियो भने सायद उनलाई सचेत मात्र गराएर राख्न पनि सकिन्छ।
अब लागौं अन्तिम खण्डतिर। अगाडिको बाटो कस्तो छ त? पारदर्शिता र जनविश्वासको कुरा गरौं।
प्राप्त विवरणहरू अनुसार 10 मे 2026सम्म रास्वपाले यस विषयमा कुनै औपचारिक र अन्तिम निर्णय भने गरिसकेको छैन। तर यो सम्पूर्ण प्रकरणले एउटा एकदमै महत्त्वपूर्ण र यथार्थ कुरालाई छर्लङ्ग पारेको छ। त्यो हो द्रुत राजनीतिक सफलता र जनताका कडा अपेक्षाहरू बीचको बढ्दो खाडल। हेर्नुहोस्, राजनीतिमा एउटा क्लिन इमेज वा भनौँ सफा छवि बनाउन जति गाह्रो छ नि, त्यो छविमा सानो मात्रै दाग लाग्दा त्यसलाई जोगाउन हजारौँ गुणा झनै गाह्रो हुँदो रहेछ। नयाँ र युवा राजनीतिज्ञहरू जति छिटो उदाउँछन्, आम जनताको क्षमाविहीन र कडा अपेक्षाहरूको दबाव पनि उनीहरूमाथि त्यति नै भारी हुँदो रहेछ।
अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामी सबैका सामु एउटा गम्भीर प्रश्न छोडेर जान्छ कि ऐतिहासिक रूपमा जरा गाडेर बसेका यस्ता ठूला संरचनागत समस्याहरू समाधान नभएको अवस्थामा केवल आर्थिक पारदर्शिताले मात्रै कुनै पनि नेताको सफा छवि पुनर्स्थापित गर्न पर्याप्त हुन्छ त? आजको आधुनिक समयका हाम्रा जनप्रतिनिधिहरूले एकातिर जनताको कडा नैतिक मापदण्डको पालना गर्दै अर्कोतिर विगतका यस्ता गहिरा यथार्थहरूलाई कसरी सन्तुलनमा राख्न सक्लान्? यो एउटा यस्तो प्रश्न हो जसले आउँदा दिनहरूमा नेपालको राजनीतिलाई पक्कै पनि लामो समयसम्म दिशानिर्देश गरिरहनेछ। आजको यस प्रस्तुतिमा यति नै।